अब साथीहरू तल चाहिँ पैदल चाहिँ अब हिँडेछ लम लस्कर चाहिँ लम्बे अभियानको जस्तै, अनि यसो चाहिँ नि चिनको चाहिँ नि यसो लम्बे अभियानको चाहिँ अनुभूति हुने खालको अनि यात्रा चाहिँ नि जारी छ। र कतिपय साथीहरू चाहिँ नि बसमा चाहिँ चढेको पनि अनि त्यस्तो खालको चाहिँ अनि माथि हेलिकप्टर घुमिरहेछ, तल चाहिँ कोही बसमा हिँडेछ, कोही चाहिँ अनि पैदल हिँडेको हिँडेछ, यस्तो खालको चाहिँ वातावरण। र हतियारहरू त हामीले अनि एउटाले चाहिँ दुईवटा हतियार जति चाहिँ बोक्नुपर्ने अवस्था के, अनि एउटा अगाडि छ, एउटा पछाडिपट्टि यसैलाई चाहिँ पछाडि बेरेर चाहिँ नि हतियार चाहिँ हतियार त कब्जा भए।
हजुर।
81 mm मोतार जो चाहिँ 81 भनेर चाहिँ हामी चिन्छौँ, त्यो मोतार चाहिँ अब यत्रो चाहिँ हेर्दाखेरि धुम्रो छ, हामीले कहिले 81 मोतार नदेखे। अनि त्यसपछि बल्ल बल्ल गाडीमा चाहिँ लिएर चाहिँ दुईवटा त राखियो, त्यसको बेस प्लेट चाहिँ जो जहाँ चाहिँ त्यो मोतारले चाहिँ अनि त्यो धुम्रले चाहिँ अड्डाउने अनि त्यो बेस प्लेट हामीले चाहिँ त्यहीँ छोड्यौँ।
हजुर। हजुर हजुर।
एउटाको हाल्यौँ एउटाको छोड्यौँ, ए यो घरको चाहिँ यो फलाम कसले लाग्छ, यो काम बिना काम, यो के के हुन्छ र भनेर त्यो त्यहीँ छोडिदिउँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा त्यो ग्रुप बनाएको अनि एउटा चाहिँ नि अभिवादन कमरेडको कमान्डरको चाहिँ नेतृत्वमा, अर्को चाहिँ नि प्रभार कमरेडको नेतृत्वमा चाहिँ जो चाहिँ कमान्डो ग्रुप चाहिँ बनेको थियो, जसले चाहिँ सिधै चाहिँ नि अरूको सपोर्टमा, अरू एसाल्टको सपोर्टमा चाहिँ हतियार भण्डारण चाहिँ नियन्त्रणमा लिने चाहिँ कमान्डोहरू चाहिँ थिए।
कमान्डो भयो।
त्यसले गर्दाखेरि उहाँहरू त्यो खालको चाहिँ भूमिका चाहिँ खेल्नु। भण्डारण गरेको ठाउँमा, विस्फोटक पदार्थ भण्डारण गरेको ठाउँमा इनकेस चाहिँ आगो चाहिँ पऱ्यो भने हामी सकिन्छ पुरै चाहिँ नि दाङका चाहिँ नि भेलीका चाहिँ मान्छेहरू नै सबै चाहिँ ध्वस्त हुन्छ। जहाँ हामीले अब एउटा लालजोडीको रूपमा कमरेड सपना र कमरेड बिजोगले पनि हामीले गुमायौँ। गोली लाग्छ कि आफू मरिन्छ कि भन्ने कुरा चाहिँ के मतलबै हुँदैन थियो त्यहाँ त। अनि हजुर कसरी चाहिँ त्यहाँ चाहिँ नि छिटोभन्दा छिटो पुग्ने, अनि अरू साथीहरूलाई चाहिँ नि हामीसँग समयमा पुग्न सकेनौँ भने अनि उता चाहिँ डिफेन्स चाहिँ पुग्दैन, डिफेन्स पुग्दैन भने चाहिँ क्षति चाहिँ हुन्छ।
त्यस्तो सोच्नुहुन्थेन।
त्यसले गर्दा एक्लै अर्काको चाहिँ कोर्डिनेसनमा एकअर्काको चाहिँ अनि त्यो सिक्वेन्स फायरको चाहिँ सिक्वेन्स मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने भयो हुनाले हामी नरिवलका डिब्बाहरू हुन्थे, नरिवलको डिब्बामा चाहिँ बारुद राख्ने, त्यसपछि चुटकुटी राख्ने, त्यसपछि अनि गोलीहरू चाहिँ काटेर चाहिँ सरियाहरू चाहिँ त्यसमा चाहिँ राख्ने। अनि अब आफैमा खतरा त हुन्थ्यो, त्यो चाहिँ अनि आफै चाहिँ ठोक्यो भने चुटकुटी पड्काएर चाहिँ हामी चाहिँ क्षति हुन सक्ने स्थिति पनि हुन्थ्यो।
हजुर हजुर।
फेरि पनि सुरक्षाको लागि होइन कमसेकम चाहिँ त्यो पड्काएपछि दुश्मन चाहिँ बेग हुन्छ, हामी चाहिँ भाग्न सफल हुन्छौँ भन्ने चाहिँ त्यो मानसिकताको आधारमा हामीले त्यो चाहिँ तयार हुन्थ्यौँ। र हामी पार्टी क्रान्तिप्रति चाहिँ धोका दिने छैनौँ, जनताको चाहिँ अनि सपना पुरा गर्नको लागि हामी निरन्तर लागिरहनेको छौँ भन्ने यता खालको प्रतिबद्धता हाम्रो यो विवाहले त्यसले चाहिँ त्यो यात्रालाई अवरोध गर्दैन।
हजुर हजुर।
अनि यदि एक अर्का चाहिँ त्यो यात्राको चाहिँ बाधक बनेको खण्डमा यो चाहिँ अनि सम्बन्ध विच्छेदको चाहिँ स्थिति चाहिँ अनि जान सक्छ भन्ने एउटा खालको यो खालको चाहिँ यहाँ चाहिँ अनि एउटा दुईवटा क्यान्डल बाल्ने हो, अनि दुईवटा त्यसपछि अनि माला बनाउने, त्यो चाहिँ अनि एकले अर्काले लाउनको लागि, त्यसपछि अबिर अनि यति चाहिँ हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा प्रतिबद्धता पत्र जस्तो हामीले चाहिँ भन्नु पर्थ्यो, बुवा आमा, त्यसपछि अब हामी दुई भाइ पनि हामी चाहिँ अनि पार्टीमा प्रवेश गरिसकेका थियौँ।
हजुर हजुर।
हामीले जनवादी विवाह पनि हामी पार्टीमै चाहिँ गरेको हो। पछि चाहिँ हामी हाम्रो चाहिँ नि हाम्रो चाहिँ जो जीवन सङ्गिनीहरू पनि उहाँहरू पनि अब पार्टीमा चाहिँ काम गरिराख्नु भएको
ए हजुर हजुर। दुवैजनाले विशेष घटनाहरू घटेका थिए। एकपटक ठुले राईको कब्जा, अर्को पटक यहाँ निर्दोष मानिसहरूमाथि शाही नेपाली, तत्कालीन शाही नेपाली सेनाको आतङ्क, हत्या आतङ्क। त्यस्तो ठाउँमा जन्मेको मानिस कहिलेदेखि तपाईँ होल टाइमर हुनुभयो अथवा माओवादीमा हिँड्नुभयो, प्रवेश गर्नुभयो?
सरकार भ्रूणको रूपमा ठाउँ ठाउँमा जनसत्ताहरू चाहिँ निर्माण भएका थिए। तिनको चाहिँ जनसत्ताको चाहिँ रक्षाको लागि जनमिलिसियाले विशेष भूमिका खेल्नु चाहिँ पर्थ्यो।
हजुर हजुर।
र चाहिँ त्यहाँ रहेका आम नागरिकहरूलाई अनि दुश्मनबाट हुन सक्ने सम्भावित हमलाबाट चाहिँ रोक्न, क्षति हुन नदिनलाई बचाउनलाई पनि अनि यता जनमिलिसियाले सेन्ट्रीहरू गर्ने अनि ठाउँ ठाउँमा चाहिँ पहरा दिने।
हजुर हजुर। अलिकति हाम्रो विशेष पाटो छुट्ला फेरि होइन, अलिकति जोडौँ। कसरी हुन्थ्यो त्यति बेला जनवादी माओवादीहरूको बिचमा?
निश्चित रूपमा यो एउटा चाहिँ अब स्मरणीय छ अनि यहाँहरूले चाहिँ सम्झाइदिनु भयो, यहाँहरूलाई धन्यवाद। त्यति बेलाको जनवादी विवाह भनेको अहिले जस्तो फजुल खर्च चाहिँ होइन। अनि पहिलो स्टेप त हामीले एकले अर्कालाई हामीले चाहिँ मन परायौँ अनि त्यो प्रस्ताव चाहिँ हामीले चाहिँ अनि पार्टी सङ्गठनमा चाहिँ राख्नु पर्थ्यो। पार्टी सङ्गठन
आफै आफै राख्न पाइँदैन थियो केटा र केटी?
आफू आफै चाहिँ होइन, अनि हामी पार्टी सङ्गठनको चाहिँ अनि मेन भित्रको चाहिँ एउटा अङ्ग भएको हुनाले अनि त्योभित्र एउटा सदस्य भएको नाताले हाम्रो चाहिँ हरेक गतिविधिहरू चाहिँ स्वीकृत हुनु चाहिँ पर्थ्यो।
ए हजुर हजुर।
अनि त्यो हुनाले हामी चाहिँ एक्लै अर्काले चाहिँ हामीले चाहिँ मन पराएका छौँ भन्ने कुरा चाहिँ अनि हामीले पार्टीमा अवगत गराएर आफ्नो सङ्गठनमा, आफ्नो चाहिँ कमिटीमा त्यो चाहिँ जानकारी गरिसकेपछि, त्यो प्रस्तावित गरिसकेपछि उहाँहरूले चाहिँ स्वीकृत गर्नको लागि चाहिँ अनि गर्नुहुन्थ्यो, केही टाइम चाहिँ चाहिन्थ्यो। अनि साँच्चीकै हो कि यो चाहिँ लहलहमा हो त, अनि कतिपय मान्छेहरू त अनि आज एउटा लहरमा चाहिँ विवाह गर्ने भोलि चाहिँ छुट्ने त्यस्तो खालको पनि हुन्थ्यो।
जस्तो दिन
त्यो भन्नाले साँच्चैको परिपक्व रूपमा चाहिँ उहाँहरूले चाहिँ एकअर्काले चाहेको हो या अनि एउटा चाहिँ काम वासनाको रूपमा चाहिँ हो भन्ने कुरा चाहिँ परीक्षण चाहिँ हुन्थ्यो। अनि एउटा अवधिसम्म परीक्षण गरिसकेपछि ल उहाँहरू चाहिँ योग्य हुनुहुन्छ भन्ने चाहिँ स्वीकृति हुन्थ्यो। स्वीकृत भइसकेपछि बल्ल चाहिँ एउटा कार्यक्रमहरूमा चाहिँ अनि अब कुनै बेला त्यस्ता कार्यक्रमहरूमा जनवादी विवाहको चाहिँ तयारी हुन्थ्यो र जहाँ पार्टीका चाहिँ शीर्षस्थ नेतृत्वहरू चाहिँ त्यहाँ चाहिँ अनि सहभागी पार्टी कार्यकर्तादेखि लिएर आम शुभचिन्तक जनता पनि बोलाएर एउटा खालको चाहिँ भेला चाहिँ हुन्थ्यो कार्यक्रम।
ए हजुर हजुर
अनि यहाँ चाहिँ अनि एउटा दुईवटा क्यान्डल बाल्ने हो, अनि दुईवटा त्यसपछि अनि माला बनाउने त्यो चाहिँ अनि एकले अर्काले लाउनको लागि, त्यसपछि अबिर अनि यति चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर
र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा प्रतिबद्धता पत्र जस्तो हामीले चाहिँ भन्नु पर्थ्यो। अनि आफूले चाहिँ
कसरी पार्टीलाई भन्नु पर्थ्यो कि त्यहीँ सबैजनालाई?
हजुर हामी त्यहाँ चाहिँ सबैको अगाडि हामीले चाहिँ बोलेर अनि एक्लै अर्काले चाहिँ अबिर माला चाहिँ अनि गर्नु भन्दा चाहिँ अगाडि अनि हामी पार्टी क्रान्तिप्रति चाहिँ धोका दिने छैनौँ, जनताको चाहिँ अनि सपना पुरा गर्नको लागि हामी निरन्तर लागिरहेको छौँ भन्ने यता खालको प्रतिबद्धता हाम्रो यो विवाहले त्यसले चाहिँ त्यो यात्रालाई अवरोध गर्दैन।
हजुर हजुर
अनि यदि एक अर्का चाहिँ त्यो यात्राको चाहिँ बाधक बनिएको खण्डमा यो चाहिँ अनि सम्बन्ध विच्छेदको चाहिँ स्थिति चाहिँ अनि जान सक्छ भन्ने एउटा खालको यो खालको चाहिँ प्रतिबद्धता चाहिँ नि हुन्थ्यो।
त्यो हुन्थ्यो। त्यो प्रतिबद्धतामा तपाईँ गर्नुभयो, दिदीसँग बिहा गर्नुभयो होइन?
हजुर हजुर,
अब चाहिँ नि दिदीसँग बिहा गरिसकेपछिका कुराहरू, तपाईँ जनमुक्ति सेनामा जानुभयो होला अथवा उहाँ कुन फर्मेसनमा काम गर्नुहुन्थ्यो?
उहाँ चाहिँ कलाकारमा हुनुहुन्थ्यो, म चाहिँ जनमुक्ति सेनामा चाहिँ थिएँ।
ए त्यसो भए अन्तर अन्तर फरक फरक, अलिकति भेटघाटको कुरा पनि पाटलो हुन्थ्यो होला, कसरी मिल्थ्यो?
हजुर, त्यो त अब पातलो नै हुन्थ्यो, लगभग चाहिँ अनि वर्ष दिन अब पछि नै अब चिठी पत्रहरूमा चाहिँ आदान प्रदान चाहिँ अनि हुन्थ्यो। त्यो पनि फेरि धेरै पछि चाहिँ आइपुग्ने अनि एक ठाउँबाट अर्को ठाउँ सञ्चार माध्यमबाट चाहिँ आइपुग्ने बेलामा अनि रुट लाइनबाट चाहिँ अनि आउने बेलामा चाहिँ अनि वर्षौँ चाहिँ अब पछि पनि आउने कि फेरि अनि अब मान्छे पहिला आइपुग्नु पर्ने अनि चिठी चाहिँ पछि आउने यस्तो खालको चाहिँ पनि हुन्थ्यो।
मान्छे आइसकेपछि पहिले पहिले लाहोर इन्डियाका आर्मी भएका मानिसहरूले कुरा सुनाउँछन्, त्यस्तै जस्तै माओवादी त्यस्तो जनमुक्ति सेनाहरूलाई पनि त्यस्तो स्थिति आइपर्यो।
हजुर हजुर, त्यो चाहिँ हुन्थ्यो।
अब तपाईँको विशेष वीरताका कुरा अनि नेपाली जनताको त्यो आत्मीय मानिस जनमुक्ति सेना कता गयो भनेर यति बेला धेरै खुल्दुली हुन्छ, त्यो पाटोतिर जाउँ हामी।
हजुर,
कति सालमा तपाईँ ठ्याक्कै पिएलएमा भर्ना हुनुभयो?
मैले 57देखि पिएलमा भएको।
57देखि।
त्योभन्दा अगाडि जनमुक्ति सेनालाई जनसेना भन्ने चाहिँ चलन थियो।
हजुर हजुर हजुर
जब चाहिँ 57 सालको राष्ट्रिय चाहिँ नि जनमुक्ति सेनाको राष्ट्रिय सम्मेलन चाहिँ भयो राष्ट्रिय बेला, त्यहाँदेखि चाहिँ जनसेनाको नाम चाहिँ जनमुक्ति सेना चाहिँ रहन गयो।
हजुर।
अनि र चाहिँ 57 सालदेखि नै यता जनमुक्ति सेनामा चाहिँ जोडिएको हुनाले अनि त्यहाँदेखि
अब अनुभव अनुभूतिका कुरा हो, मैले अगाडि तपाईँले भनिनँ, तपाईँले जनमुक्ति सेनाभन्दा अगाडि, जनमुक्ति सेनामा जोडिनुभन्दा अगाडि जनमुक्ति सेनाका हतियारहरू यस्तै ड्रेसहरू देख्नु भएको थियो कि थिएन?
त्योभन्दा अगाडि मैले देखेको थिएन। र एउटा रोमाञ्चकारी एउटा त्यस्तो खालको चाहिँ कथा जस्तो पनि छ कि अनि मभन्दा अग्रजको रूपमा रहनुभएका त्यति बेलाका चाहिँ अनि अब चेतन खाम मगर जो हामी चाहिँ अन्य भनेर चाहिँ अनि पछि उत्तम भन्ने नाम राख्नुभयो, उहाँलाई चाहिँ मैले सोधेँ जनसेना भनेको चाहिँ कस्तो हुन्छ दाइ भनेर भने त्यति बेला हामी त अनि यता कमरा त्यो ऊ चाहिँ वर्गीय नाताको हिसाबले सबैले दाइ दिदी भन्ने चलन।
हजुर हजुर भनिदिनुहोस्। हजुर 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 हजुर
त्यति बेला मैले चाहिँ अनि दाइ यो जनसेना भनेको कस्तो हुन्छ भनेर भने उहाँले त्यस्तै चाहिँ विदेशको कतैतिरको चाहिँ मरुभूमितिरको एउटा चाहिँ नि कपडा लगाएको त्यो ड्रेस लगाएको त्यो चाहिँ अनि फोटो देखाएर यस्तै हुन्छ भाइ जनसेना भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यसको चाहिँ लगभग अनि 5-6 दिनपछि त अनि जनसेनाको चाहिँ कमरेडहरू चाहिँ आउनुभयो।
हजुर हजुर कुन ठाउँमा?
अब महत चौकीको चाहिँ अनि आक्रमणको योजनाको सिलसिलामा उहाँहरू सर्वेमा चाहिँ आउने बेलामा भेट भयो।
ए
अनि भेट हुने बेला त मैले छक्कै परेँ।
ए हजुर हजुर। उहाँहरू ड्रेसमा हुनुहुन्थ्यो कि केमा?
त्यसपछि पछि चाहिँ ड्रेसमै हुनुहुन्थ्यो।
ए हजुर,
अनि त्यति बेला चाहिँ अनि उहाँले चाहिँ अनि ओहो यस्तो हुनुहुने रहेछ जनसेना भने त यस्तो हुँदो रहेछ भन्ने खालको त्यो पऱ्यो कि।
बान पऱ्यो तपाईँलाई होइन?
हजुर,
अनि उहाँहरूले जस्तो पहिलोपटक भेट भयो नि, त्यो को कोसँग भेट हुनुभयो सम्झिनु भएको छ अहिले?
त्यति बेला अब चाहिँ अब कमान्डिङ चाहिँ गर्नुभएका अब कमरेड पासाङ अनि उहाँ नै आउनुभएको थियो। त्यसपछि चाहिँ नि 2 नम्बर प्लाटुनका कमान्डर हिमाल, त्यसपछि 1 नम्बर प्लाटुनका कमान्डर चाहिँ नि वरुण, अनि गुलाब, अनि यहाँ चाहिँ नि अब निर्माण शहीद भयो, पछि चाहिँ शहीद हुनुभयो कपुरकोटमा।
हजुर हजुर। हजुर।
अनि उहाँहरू चाहिँ अनि यता कमान्डर जो चाहिँ हुनुहुन्थ्यो उहाँहरू चाहिँ रक्कीको लागि आउनुभएको थियो।
हजुर हजुर।
त्यति बेला चाहिँ अनि हाम्रो चाहिँ भेट भयो।
ए हजुर हजुर।
अनि त्यति बेला चाहिँ हाम्रो यो एरियालाई चाहिँ यो महटको, काँक्रीको अनि यिनी एरियाहरूलाई चाहिँ मोरबाङलाई चाहिँ समेटेर चाहिँ एउटा दुटो इलाका भन्ने चाहिँ यस्तो खालको चाहिँ थियो। अनि त्यो गर्दाखेरि चाहिँ अब यो इलाकामा चाहिँ अब हामी पनि कार्यरत भएको हुनाले उहाँहरू यहाँ आउनुभयो।
हजुर हजुर हजुर।
आइसकेपछि यहाँको चाहिँ एसएसहरू मार्फत चाहिँ अनि त्यो उहाँहरूलाई रक्की यहाँको चाहिँ वस्तुगत अवस्था चाहिँ अनि जानकारी गराउने, रुट गाइड गर्ने, अनि जे जे भन्नुहुन्छ त्यति गर्नु है भनेर चाहिँ मलाई चाहिँ खटाउनु भयो। अनि त्यही गर्दाखेरि उहाँहरूसँग नजिकदेखि चाहिँ अनि चिनजान हुने र चाहिँ अनि काम गर्न चाहिँ पाउने अवसर चाहिँ मिल्यो।
ए अब हामी स्मारकमा पनि तपाईसँग कुराकानी गरेका छौँ, त्यसमा तपाईँले यहाँको बारेमा पनि भनिसक्नु भएको छ। अब म सिधै लडाइँको स्टेजतिर उभ्याउन चाहन्छु मैले हजुरलाई। तपाईँ कति वर्षको हुने बेलामा सबैभन्दा ठुलो लडाइँ लड्नुभयो?
सबैभन्दा ठुलो लडाइँ त अब म त्यति बेला चाहिँ 17 वर्षको थिएँ जति बेला म WT भएँ। त्यति बेला नै प्रहरीसँगको पहिलो लडाइँमा अब यहाँको महटको चाहिँ डिएसपी थुले राई कब्जाको चाहिँ यो एउटा कारबाहीको सिलसिलामा अनि मेन पोस्टमै नभए पनि ब्लकिङको रूपमा चाहिँ नि एउटा त्यो टिमसँग मैले सहकार्य गर्ने अवसर पाएँ।
हजुर हजुर।
र अर्को कुरा त अब रुकुमकोटको घटना, जो त्यति बेला चाहिँ पुलिसहरू चाहिँ केन्द्रीय भएर रुकुमकोटमा चाहिँ जम्मा भएका थिए।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि त्यो रुकुमकोटमा चाहिँ कब्जा गर्ने बेलामा चाहिँ अनि लगभग त्यहाँको सालतहरूसँगै अनि त्यहाँ म पनि सहभागी हुने अवसर चाहिँ पाएँ। अनि विशेष त
पहिलो पटक लडाइँ खासमा प्रत्यक्ष लडाइँ रुकुमकोटमा।
पुलिससँगको लडाइँको अनुभूतिको हिसाबले चाहिँ अनि रुकुमकोट, महट यिनी दुईवटा चाहिँ प्रहरीसँगको चाहिँ पहिलो लडाइँ चाहिँ हुन्। र आर्मीसँगको भने चाहिँ अब दाङको जो घोराही हो, अनि घोराईबाट नै अब सुरु चाहिँ आक्रमण आर्मीसँग भयो।
हजुर हजुर।
त्यहाँदेखि त पछाडि त अब सबै अब भिडन्तहरू आर्मीसँग नै हुने भइहाल्यो।
सयौँ लडाइँमा सहभागी हुनुभयो।
हजुर,
अब तपाईँको स्मरणीय त्यो लडाइँको बारेमा कुराकानी गरौँ, कुन चाहिँ सम्झिनुहुन्छ आज?
मैले स्मरण योग्य त धेरै छन् र त्यसले चाहिँ अझ विशेष रूपमा चाहिँ अनि मैले अब दाङको जो कारबाही छ सेनासँग पहिलो कारबाही, यसैले नै मैले विशेष अनुभूति चाहिँ अब स्मरण चाहिँ गर्न चाहन्छु।
हजुर।
अनि
तपाईँ हजुर।
जहाँ हामीले अब एउटा लाल जोडीको रूपमा कमरेड सपना र कमरेड बिजोगले पनि हामीले गुमायौँ। अनि उहाँहरू हाम्रो सेक्सन कमान्डरहरू चाहिँ हुनुहुन्थ्यो। हामी चाहिँ सेक्सन त्यसको चाहिँ अनि सह कमान्डरको रूपमा चाहिँ हामी चाहिँ उपस्थित थियौँ त्यो एसएलतहरूकोमा।
हजुर हजुर।
र चाहिँ त्यहाँ एउटा सम्झन लायक कस्तो छ भने त्यहाँ चाहिँ हामी जाँदै जाँदै गर्ने बेलामा सेना चाहिँ साइरन बजाइसकेको थियो, सेना चाहिँ एलर्ट भइसकेको थियो। अनि साइरन बजाएर ऊ पुरै एलर्ट भइसकेको थियो। हामी चाहिँ खेतको दिलमा चाहिँ भर्खर जाँदै थियौँ। गइसकेपछि जाँदै थियौँ हामी चाहिँ।
तपाईँहरू पुग्नु भएको थिएन?
र चाहिँ हाम्रो अब हामीले कोचिङ भएको अनुसार चाहिँ अनि हामीले फायर चाहिँ खोल्नको लागि अनि अझै केही समय चाहिँ थियो। अनि त्यति बेलासम्म हामीले आफ्नो पोजिसन चाहिँ अब छिपाइराख्न चाहिँ चाहन्थ्यौँ। अनि त्यो कुरा चाहिँ उसले चाहिँ थाहा नहोस् भन्ने चाहन्थ्यौँ।
थाहा नहोस् भन्न चाहनुहुन्थ्यो।
यद्यपि उसले पहिला नै थाहा पाइरहेर उसले चाहिँ एलर्ट भइसकेको थियो। र हामी जाने गर्ने बेलामा अनि त्यो आर्मी बेरेको अगाडि त सानो सानो झुपडीहरू थिए, सुकुम्बासीहरू चाहिँ बस्ने, त्यता भङ्गुरको चाहिँ नि त्यो चाहिँ नि पालेका चाहिँ पाठाहरू चाहिँ त्यहाँ पालेका पनि थिए।
हजुर हजुर।
अनि प्रशस्तमा त्यो हिलो मै उभाएको, अनि अब हिलो भए पनि दिशा भए पनि जे भए पनि जानै पर्ने अवस्था भइहाल्यो क्या त्यहाँ त। अनि अब लडाइँको त हो, लडाइँको बेला त अनि चाहे चाहिँ अनि फायर चाहिँ अनि खोल्न त हाम्रै टिमले खोल्यो, तर ऊ चाहिँ एलर्ट भइसकेको थियो।
हजुर हजुर हजुर। तपाईँहरू नपुग्दै फायर खुल्यो। हजुर हजुर।
अनि त्यति बेला चाहिँ हामी त्यहाँ जाने बेलामा चाहिँ अनि बङ्गुरहरूको बिचबाट चाहिँ हामी चाहिँ जाने गर्ने बेला एउटा चाहिँ रोमाञ्चकारी जस्तो पनि र चाहिँ अनि त्यो हिलो आदितिर गर्ने बेला त्यति बेला चाहिँ अनि दुःख भन्ने कुरो के लाग्दैन थियो।
हजुर हजुर हजुर।
हामीले चाहिँ कसरी चाहिँ त्यो आर्कमा पुग्ने, कसरी चाहिँ अनि उसको चाहिँ नि दुश्मनको पोस्टलाई चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ नि डाउन गर्ने र हाम्रो ग्रुपले कसरी अगाडि बढाउने भन्ने मात्र हाम्रो चाहिँ सोच हुन्थ्यो।
हजुर हजुर।
गोली लाग्छ कि आफू मरिन्छ कि भन्ने कुरा चाहिँ के मतलबै हुँदैन थियो त्यहाँ त। अनि हजुर, कसरी चाहिँ त्यहाँ चाहिँ नि छिटोभन्दा छिटो पुग्ने अनि अरू साथीहरूलाई चाहिँ नि हामीसँग समयमा पुग्न सकेनौँ भने अनि उता चाहिँ डिफेन्स चाहिँ पुग्दैन, डिफेन्स पुग्दैन भने चाहिँ क्षति चाहिँ हुन्छ।
त्यस्तो सोच्नुहुन्थेन।
त्यसले गर्दा एक्लै अर्काको चाहिँ कोर्डिनेसनमा एकअर्काको चाहिँ अनि त्यो सिक्वेन्स फायरको चाहिँ सिक्वेन्स मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने भयो हुनाले हामी त्यो मात्रै चिन्ता हुन्थ्यो। त्यसले गर्दाखेरि अनि क्रौल गर्ने पर्ने ठाउँमा अनि त्यो यता सम्म मैदानी भाग छ, अनि क्रौल गरेर चाहिँ ढिलो हुन्छ।
हजुर हजुर।
हामी त्यस्तै चाहिँ झमझम्ती चाहिँ अनि मेन रोडमा चाहिँ हामी चाहिँ गएर चाहिँ अनि तारमा चाहिँ टाँसिन पुगेका थियौँ। त्यति पुग्ने बेलामा चाहिँ अनि अब त्यसको अलिकति 5-10 मिनटपछि त कमरेड सपनाले चाहिँ गोली लागिहाल्यो।
हो, त्यति बेलासम्म लडाइँ चलिसक्यो।
त्यति बेला चाहिँ लडाइँ चाहिँ अनि जारी थियो। अनि हामी चाहिँ तारको नजिक नजिक पुगेको थियौँ, तार काट्दै थियौँ, तारबाट भित्र चाहिँ छिर्दै थियौँ, अनि कतिपय साथीहरूले छिराइ पनि सकेका थियौँ।
लडाइँ चल्दै थियो।
र त्यतिकै बेलामा चाहिँ अनि अब कमरेड सपना चाहिँ गोली चाहिँ लाग्यो र चाहिँ कमरेड बिजोग त अब अर्को चाहिँ टिममा हुनुहुन्थ्यो। अनि पछि मात्रै थाहा भयो, अनि कमरेड बिजोगलाई पनि घाइते हुनुभयो उहाँ पनि, अनि दुवैले चाहिँ उपचारको सिलसिलामा चाहिँ लगिएको छ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा पायौँ हामी त। अनि र चाहिँ त्यसको फर्किँदै गर्ने बेला भोलि बिहान चाहिँ फर्किँदै गर्ने बेलामा त्यहाँ चाहिँ उहाँहरू दुवै चाहिँ शहीद हुनुभयो भन्ने कुरा चाहिँ सुनियो। यो एउटा चाहिँ दुःखद घटना चाहिँ हो।
त्यो सपनालाई अब लडाइँको पाटो छँदैछ, त्यो सपनालाई ढलेको तपाईँले देख्नुभयो?
अर्को हजुर उहाँलाई चाहिँ हाम्रो चाहिँ अनि उमा टिममा भयो हुनाले अनि अब यद्यपि हामीले चाहिँ उहाँलाई चाहिँ अनि अब बे गर्ने स्थिति हाम्रो रहेन, किनकि हामी त अगाडि नै बढ्नुपर्ने थियो। अर्को चाहिँ सपोर्ट ग्रुपले, रिजर्भ ग्रुपले त्यो चाहिँ अनि उहाँको घाइते अपाङ्गहरूलाई चाहिँ अनि सुरक्षित ठाउँसम्म हाम्रो चाहिँ एसपी हुन्थ्यो, अनि त्यो एसपीसम्म चाहिँ पुर्याउनको लागि उहाँले चाहिँ भूमिका खेल्नुभयो।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ लाग्यो मलाई भन्ने चाहिँ हामीले थाहा पायौँ र त्योभन्दा पछाडि उहाँले चाहिँ ल्याइसकेपछि अनि कहाँ कहाँ के के भयो भन्ने कुरा चाहिँ हामी चाहिँ डिटेलमा चाहिँ बुझ्न सकेनौँ, किनकि हाम्रो ध्यान भनेको चाहिँ अगाडि नै थियो। त्यसो चाहिँ भयो, यो एउटा पाटो रह्यो।
तपाईँ अगाडि बढ्नुभयो। हजुर हजुर।
हजुर अर्को कुरा त हामीले त्यहाँ मुख्य हतियार चाहिँ भण्डारण गरिएको ठाउँमा हामीले चाहिँ कब्जा गर्नुपर्छ। यद्यपि गर्न सकेनौँ भने हामी चाहिँ पुरै चाहिँ ध्वस्त हुन्छौँ, किनकि त्यो भित्र चाहिँ आरडिएक्सहरू चाहिँ विभिन्न खालका चाहिँ विस्फोटक पदार्थहरू छन्। अनि त्यो भएन त्यहाँ चाहिँ कुनै कसैले पनि त्यहाँ चाहिँ आगजन्य वस्तुहरू चाहिँ नफाल्नु होला भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्देशन थियो पहिला। अनि त्यो चाहिँ अनि त्यो भण्डारण गरेको ठाउँमा विस्फोटक पदार्थ भण्डारण गरेको ठाउँमा इनकेस चाहिँ आगो चाहिँ पऱ्यो भने हामी त हामी सकिन्छ पुरै चाहिँ अनि दाङका चाहिँ अनि भेलीका चाहिँ मान्छेहरू नै सबै चाहिँ ध्वस्त हुन्छ भन्ने कुरा चाहिँ थियो।
ए, सुरुमा कोचिङमा।
त्यो अनि एकातिर त्यो हाम्रो ध्यान त्यतातिर थियो।
हजुर हजुर।
अर्को कुरो त त्यो हतियारलाई चाहिँ भण्डारणसम्म हामी पुग्न सकेनौँ भने त्यो हतियार चाहिँ नि बाहिर निकाल्छ, निकालिसकेपछि हामीले माथि चाहिँ अनि गाह्रो पर्न सक्छ भन्ने कुरा चाहिँ यता हाम्रो माइन्डमा चाहिँ थियो।
ओहो।
अनि किनकि त्यहाँ त एकीकृत जनसुरक्षा अनि यो चाहिँ विकास निर्माण के भन्ने चाहिँ यो नाममा अनि पश्चिम रुकुम यो पश्चिमका चाहिँ अनि जिल्लाहरूलाई जनदमन गर्नको लागि विभिन्न हतियारहरू चाहिँ दाङमा चाहिँ ल्याएर चाहिँ थुपारेको थियो।
हजुर हजुर हजुर।
त्यो सूचना त पहिला हामीले पाइसकेका थियौँ। त्यही गर्दा नै अब त्यसलाई चाहिँ क्रस गर्न रोक्नलाई अनि त्यही नै हाम्रो चाहिँ अनि कारबाही हुनुपर्छ भन्ने चाहिँ टार्गेट बनेको थियो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अनि त्यो हतियारले कसरी चाहिँ हामीले चाहिँ नियन्त्रण गर्ने त भन्नेमा चाहिँ हाम्रो चाहिँ ध्यान थियो।
हजुर हजुर।
र त्यसपछि चाहिँ त्यही अनुसारको चाहिँ अनि जो कमान्डो ग्रुप बनाएको अनि एउटा चाहिँ अनि अभिवादन कमरेडको कमान्डरको चाहिँ नेतृत्वमा, अर्को चाहिँ अनि प्रभार कमरेडको नेतृत्वमा चाहिँ जो चाहिँ अनि कमान्डो ग्रुप चाहिँ बनेको थियो, जसले चाहिँ सिधै चाहिँ अनि अरूको सपोर्टमा, अरू एसाल्टको सपोर्टमा चाहिँ हतियार भण्डारण चाहिँ नियन्त्रणमा लिने चाहिँ कमान्डोहरू चाहिँ थिए। त्यसले गर्दाखेरि उहाँहरू त्यो खालको चाहिँ भूमिका चाहिँ खेल्नुभयो, त्यहाँसम्म जानुभयो। गर्दाखेरि ल एज ए होलमा चाहिँ हामीले अनि अब थोरै बहुत क्षति भए पनि अब हामीले चाहिँ त्यो सफल गर्न चाहिँ अब भयौँ।
कति समयमा? हजुर हजुर। कति समयमा कब्जा भयो?
लगभग त्यहाँ चाहिँ लाग्न त 4-5 घन्टा नै लाग्यो।
हजुर हजुर।
र अरू चाहिँ जिपरका अरू अरू ठाउँमा चाहिँ परेका साथीहरूले त्यहाँ चाहिँ पहिल्यै नै कब्जा गरिसक्नु भएको हुनाले हाम्रो लागि थप फोर्स आयो। अनि आइसकेपछि जनमुक्ति सेनाको मनोबल बढ्ने चाहिँ एउटा खालको यता पातो पनि बनिहाल्यो।
हजुर हजुर।
अनि उनीहरूको मोरल डाउन हुने भयो, किनकि हामी शक्ति प्लस भयो।
हजुर हजुर हजुर।
अनि त्यो भन्नाले चाहिँ अनि हामी चाहिँ त्यो सजिलै चाहिँ जित्न सक्ने स्थिति पनि बन्यो। त्यो सबै चाहिँ नियन्त्रणमा लिइसकेपछिको अर्को चाहिँ एउटा रोमाञ्चकारी घटना छ कि अनि त्यसै खालको चाहिँ अनि अब हामी त त्यति बेला चाहिँ नि एसएलआर भनेको चाहिँ हामीसँग दुईवटा थियो।
हजुर हजुर।
अनि अब अरू अत्याधुनिक हतियार त हामीसँग थिएन। हामी त्यहीँबाट कब्जा गरेर चाहिँ ल्याउने बेलामा अनि त्यहाँ त अब हतियारहरू विभिन्न हतियार त कब्जा भए।
हजुर हजुर।
81 mm मोतार जो चाहिँ 81 भनेर चाहिँ हामी चिन्छौँ, त्यो मोतार चाहिँ अब यत्रो चाहिँ हेर्दाखेरि धुम्रो छ, हामीले कहिले 81 मोतार नदेखे। अनि त्यसपछि बल्ल बल्ल गाडीमा चाहिँ लिएर चाहिँ दुईवटा त राखियो।
हजुर हजुर हजुर।
त्यसको बेस प्लेट चाहिँ जो जहाँ चाहिँ त्यो मोतारले चाहिँ अनि त्यो धुङ्राले चाहिँ अड्डाउने अनि त्यो बेस प्लेट हामीले चाहिँ त्यहीँ छोड्यौँ। एउटाको हाल्यौँ एउटाको छोड्यौँ, ए यो घरको चाहिँ यो फलाम कसले लाग्छ, यो काम बिना काम, यो के के हुन्छ र भनेर त्यो त्यहीँ छोडिदिउँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा त्यो भयो।
अनि अर्को चाहिँ हजुर अर्को अब त्यो रकेट लन्चर जसलाई त अब पछि पो थाहा भयो, हामीले चाहिँ पछि ज्ञान भयो, त्यो चाहिँ कुममा राखेर चाहिँ अलिकति चाहिँ आगो चाहिँ पछाडि मुस्लो फाल्ने हुनाले यसले अलिक बचेर चाहिँ चलाउनुपर्छ भन्ने।
अलिकति रोमाञ्चकारी घटनाहरू। हजुर हजुर।
तर साथीहरूले चाहिँ सुरुमा चाहिँ यस्तो भन्नुको जस्तै यहाँ चाहिँ छातीमा चाहिँ काँधमै चाहिँ तासेर चाहिँ यसरी हान्ने भन्ने चाहिँ भन्ने होला। अनि त्यति बेला हामी चाहिँ अनि अलिकति प्रविधिसँग चाहिँ अनि हतियारको जो चाहिँ आधुनिकता जो ऊ हो स्वचालित हतियारहरूलाई चाहिँ ह्यान्डलिङ गर्ने सवालमा हामी अलिकति चाहिँ अनि काँचो नै थियौँ।
हजुर।
अनि त्यति बेला चाहिँ त्यो सम्झिँदाखेरि त्यो यता हाँसो लाग्दो अब वातावरण त्यस्तो खालको विषयवस्तु बनेको छ। अनि अर्को त अब फर्किँदाखेरि अनि यता अब साथीहरू तल चाहिँ पैदल चाहिँ अब हिँडेछ लाम लस्कर चाहिँ लम्बे अभियानको जस्तै, अनि यसो चाहिँ अनि चिनको चाहिँ अनि यसो लम्बे अभियानको चाहिँ अनुभूति हुने खालको अनि यात्रा चाहिँ अनि जारी छ। र कतिपय साथीहरू चाहिँ अनि बसमा चाहिँ चढेको पनि अनि त्यस्तो खालको चाहिँ अनि माथि हेलिकप्टर घुमिरहेछ, तल चाहिँ कोही बसमा हिँडेछ, कोही चाहिँ अनि पैदल हिँडेको हिँडेछ, यस्तो खालको चाहिँ वातावरण। र हतियारहरू त हामीले अनि एउटाले चाहिँ दुईवटा हतियार जति चाहिँ बोक्नुपर्ने अवस्था के, अनि एउटा अगाडि छ, एउटा पछाडिपट्टि यसलाई चाहिँ पछाडि बेरेर चाहिँ नि हतियार चाहिँ धेरै चाहिँ भयो हुनाले त्यहाँ गोली अथवा एमुनेसनहरू चाहिँ नि बोक्नलाई हमी हमी भएर चाहिँ गाडीमा त नपुगेपछि हामीले डबल डबल गरेर आउने बेलामा अनि यसो चाहिँ अनि उता कारगिलको लडाइँमा चाहिँ त्यो इन्डियन आर्मीहरू चाहिँ जाने बेला फिल्म जो देखिन्छ नि, यसो चाहिँ गएको अनि आएको गाडीमा ट्याक्क चाहिँ चढेर अनि कतिपय चाहिँ हिँडेको, अनि यो खालको यता फिल्मी जस्तो चाहिँ अनुभूति चाहिँ अनि हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। प्रत्यक्ष।
यसले गर्दा पनि यो यता खालको चाहिँ छुट्टै चाहिँ अनि यता स्मरणयोग्य चाहिँ छ भन्ने लाग्छ मलाई चाहिँ।
धेरै कुराहरूमा नै फिल्मको जस्तो नसोचेको घटनाहरू घट्यो त्यहाँ।
हजुर हजुर।